अनि अहिलेको अवस्था चाहिँ यस्तो छ। फेरि यहाँनिर हाम्रो गाउँघरको अवस्था। अनि यहाँ मेरो हातमा देख्न सक्नुहुन्छ, यो चाहिँ फुर्लुङ, फुर्लुङ पनि भन्छ, झप पनि भन्छ। अनि यहाँ चिम्टा। अनि हाम्रोतिर चाहिँ सिस्नो चाहिँ धेरै खालको पाउँछ नि त। यहाँ देख्न सक्नुहुनेछ सिस्नो, पातले सिस्नो यस्तो मजाले पलाएको छ। यो चाहिँ यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। अहिले चाहिँ यहाँ सिस्नो पाकिसकेको छ। Hello everyone, welcome once again YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि। अनि आज नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु यहाँहरूमा। अनि सबैजना सन्चै हुनुहुन्छ नि आशाका साथ, अनि म पनि सन्चै नै छु। अनि आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरिरहेको छु। देख्न सक्नुहुनेछ मेरो फुल, म चाहिँ फुलबारीबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि आजको मौसम चाहिँ फेरि पुरा घाम लागिरहेछ क्या बिहानदेखि। अनि बा हिजोको जस्तै हुने हो कि थाहा छैन, अब बर्खाको दिन हो होइन, भन्न सकिन्न। घाम लागिरहेछ, देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि मैले चाहिँ अब उठेर धन्दासन्दा गरेर होइन घरभित्र कसिनाहरू लगाइसकेँ। अब यो बाहिर आँगन बढार्न लागिरहेको छु, म तपाईँहरूलाई देखाउँछु। यस्तो राम्रो फुलिरहेछ नि, कलर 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 कलरमा। अब चाहिँ म यहाँ आँगन बढार्नेवाला छु, घाम लागिरहेको छ। कता हौ? हेलो, खै हेलो, हाई सान्वी, जुखुरी, यो कपाल के हो यस्तो? सान्वी, ओइ हाई भन्न, हाई भन्न, हाई। उता ऊ कुखुरालाई पो लाताले हान्नु खोज्दैछ, चप्पल उल्टो लाएर। लाता। कस्तो राम्रो उग्रिरहेछ अहिलेको बिहानको मौसम चाहिँ। अब कस्तो हुन्छ है भरेतिर चाहिँ फेरि। हिजो पनि यस्तै यस्तै भएको थियो बिहान चाहिँ। म चाहिँ अहिले सबै सनाकसुन गरिसकेँ, अहिले आएर खाजा खाइसकेँ। अनि तपाईँहरूलाई म के देखाउन गइरहेको छु, अनि यो रहेको छ जरुङ्गे। भित्र यसलाई जरुङ्गे भन्छ होइन, यस्तो हुन्छ नि त। अनि यसलाई चाहिँ तपाईँहरूकोतिर के भन्छ? यो चाहिँ यस्तो हुन्छ, अब ठाउँ अनुसारको फरक फरक नाम हुन्छ नि त। अनि खास चाहिँ यो जरुङ्गे नै हो, जरुङ्गेको साग होइन। हामी चाहिँ जरुङ्गेको साग नै भन्छौँ यसलाई। अनि यसको सब्जी यस्तो बवाल हुन्छ। अनि यो चाहिँ खै के को दबाई पनि भनेर मैले सुनेको थिएँ होइन। अनि त्यो भयो। अनि त्यसमा चाहिँ इस्कुसको मुन्टा, इस्कुसको मुन्टा सबैभन्दा फेभरेट चाहिँ मेरो इस्कुसको मुन्टा हो, कस्तो मिठो हुन्छ। अनि तपाईँहरूलाई कतिको मनपर्छ होइन। हाम्रो त्यो चाहिँ अब इस्कुसको मुन्टाहरू पनि हुन थालिसक्यो अलिअलि अलिअलि गर्दै। गाउँघरमा बस्नुको फाइदा नै यही छ, अर्ग्यानिक अर्ग्यानिक सब्जी, अर्ग्यानिक खानेकुराहरू पाइन्छ, फलफुलहरू होइन, अर्ग्यानिक हरेक कुराहरू पाउँछ। गाउँघरमा बस्नुको एउटा फाइदा चाहिँ यो हो साथीहरू, केही किन्नु पर्दैन होइन, अब सब्जीहरू किन्नु पर्दैन नि त। अनि नो विषादी, विषादी हालेको चाहिँ यहाँ पाउँदैन, एकदम अर्ग्यानिक आफ्नै गाईबस्तुको मलबाट उब्जनी भएको यस्तो कुराहरू खानु पाइन्छ। अनि यहाँ छ आलु छ, यहाँ चाहिँ मैले धोएर ल्याएको छु, पानी पानीसँगै छ यहाँ चाहिँ। अनि यो आलु चाहिँ हाम्रै घरमा फलेको आलु हो। अनि म चाहिँ यो आलु अनि त्यस पछाडि यो इस्कुसको मुन्टा अनि जरुङ्गे साग आज चाहिँ सब्जी पकाउन लागिरहेको छु। अनि यस्तो खालको खुर्मी चाहिँ कतिजनाको घरमा छ? यो चाहिँ पहिला पहिला उहिलेको, अझै योभन्दा यस्तो भएको नि, अझै यस्तो भएको खुर्मीहरू चाहिँ पाउँछ क्या। यो चाहिँ सब्जी काट्ने मात्रै हो, अलिक बुढाबुढी भएको घरमा पाउँछ नि त खुर्मी चाहिँ। यस्तो खुर्मी यस्तो डल्लो भएको, अलिक यसलाई यस्तो भएको क्या, यो चाहिँ अलिक ठाडो छ। अब चाहिँ म ढिलो नगरिकन यहाँनिर सब्जी काट्न गइरहेको छु, किनभने अलिक ढिलो हुन्छ नि त, बहिनी स्कुल जानु छ, उसलाई ढिलो हुन्छ।
यसलाई
कोही कोही चाहिँ यहाँ हरियो सागपात एकदम अर्ग्यानिक ग्राम के ग्राम खाएको खाएको छ। हाई भन्नु सानवी, हाई छिटो हाई गर्नु।
हाई बोले। खानुमै व्यस्त छ।
अब चाहिँ म पनि यो सागहरू केलाउँछु।
त्यहाँ चाहिँ किन लगाएको?
यहाँ चाहिँ नलाउ न। हाई गर उता, हाई गर पहिला, हाई गर त छिटो। कपाल पनि हाई गर्नु छोरी, हाई हाई गुड गर्नु, गुड गर्नु।
गुड गर्दैन। हाई गर्दै।
नमस्ते।
गुड गर्दै, गुड गर्दै।
लु यसलाई लैजाऊ उता तलपट्टि।
गुड गर्दैन एकचोटि।
गर्दैन अहिले, लु लैजाऊ छिटो, यहाँ काम भइरहेको छ। रेडी भइसकेको छ इस्कुसको मुन्टा र जरुङ्गेको साग, आलुको चाना। अब चाहिँ म यिनीहरूलाई पकाउँछु। अहिले चाहिँ म सब्जी पकाइसकेर मासतिर जाँदैछु। अनि आजको हाम्रो मौसम, गाउँघरको मौसम म देखाउँछु। यहाँ मासतिरदेखि चाहिँ देखिन्छ क्या मजाले यसरी। अनि हाम्रो मूल घर यहाँ मासतिर छ, यहाँ मासतिर काकाहरूको कान्छाका घर, तिनजना दाजुभाइको घर लहरै छ यहाँ चाहिँ यो डाँडामा। अनि म चाहिँ अब जान्छु मासतिर अनि देखाउँछु तपाईँहरूलाई हाम्रो गाउँ। यो हाम्रो कान्छा काकाको घर हो, यो हाम्रो हो भने यो कान्छा काकाको घर। अनि त्यहाँदेखि मासतिर चाहिँ हाम्रो मूल घर छ, त्यहाँ चाहिँ खन्तरे काका बस्नुभएको छ। हाम्रो दाजुभाइहरू चाहिँ बेसी हो है, 8जना दाजुभाइ हाम्रो चाहिँ बाउखालाहरू। जाँदैछु म हाम्रो कान्छा काकाको घर। यता ग्वाली भयो। यो हाम्रो मूल घर। हामी पहिला सानोमा म जन्मेको घर चाहिँ यही हो। अनि यता उँभो पनि सबै लेगेहरूकै घर, गुरुङहरूकै घर यता उँभो पनि। तर यता नि हाम्रो दाजुभाइ नै हो होइन, तर खास दाजुभाइ चाहिँ हामी यहाँ छौँ, एउटै परिवारको चाहिँ। यो बार चाहिँ यहाँनिर मलको लागि हो, मल बार्नुको लागि। अनि सिस्नो, पातले सिस्नो यस्तो मजाले पलाएको छ। तपाईँहरू को कोलाई मनपर्छ पातले सिस्नो? मजाले खाने बेला भएछ है यहाँ चाहिँ, यस्तो राम्रो नि। अनि यो फुलतरुल भयो। आजको हाम्रो गाउँको मौसम यस्तो छ, डाँडाहरू खुलेको छ। यो तल हाम्रो गाईको थली, बाख्रा भेडाको खोर देख्न सक्नुहुनेछ, यस्तै छ। यो चाहिँ मतान, यो यता घर किचन भनौँ न, उहिलेको किचन ठुलो हुन्छ नि। स्कुल जान आँटेको? अहिले चाहिँ रात पर्न लागिरहेको छ। हाम्रो काकी सुँगुरको चारो लिएर आउनुभएको। बिहान चाहिँ यस्तो मजाले घाम लागेको थियो, अनि अहिलेको अवस्था चाहिँ यस्तो छ। फेरि यहाँनिर हाम्रो गाउँघरको अवस्था।
अनि अघि कति 2-3 बजीसम्म चाहिँ घाम लाग्यो होला। अनि फेरि अहिले चाहिँ यस्तो हालत भएको छ होइन, यो हुस्से लागेर पुरै कुहिरो ड्याम्मै भएको छ। अनि यहाँ मेरो हातमा देख्न सक्नुहुन्छ, यो चाहिँ फुर्लुङ, फुर्लुङ पनि भन्छ, झक पनि भन्छ। अनि यो चिम्टा, अनि यो लिएर चाहिँ म हिँड्दैछु यता यहाँनिर सिस्नो टिप्नको लागि। अर्ग्यानिक सिस्नो, अर्ग्यानिक अर्ग्यानिक सिस्नोहरू छ यहाँनिर हाम्रोतिर चाहिँ। ऊ यहाँ पनि छ, म पहिला उता टिपेर आउँछु। अनि तपाईँहरू कतिजनालाई सिस्नो मनपर्छ? यहाँ पनि छ पातले सिस्नो, यत्रो अल्गो बोट छ। यसलाई चाहिँ पातले सिस्नो भन्छ। अनि हाम्रोतिर चाहिँ सिस्नो चाहिँ धेरै खालको पाउँछ नि त, पातले सिस्नो अनि घरिया सिस्नो अनि भाङ्गे सिस्नो। अनि यो चाहिँ पातले सिस्नो हो। म चाहिँ आज पातले सिस्नो टिप्दैछु। हाम्रोतिर चाहिँ यस्तो अर्ग्यानिक कुराहरू पाइन्छ। तपाईँहरू कतिजनालाई सिस्नो मनपर्छ कमेन्ट गर्नु होला। कत्रो अल्गो अल्गो आएको। यहाँ हाम्रो चाहिँ घरमा यति टिप्यौँ सिस्नो, अनि अब यतिले चाहिँ पुग्दैन, सिस्नो चाहिँ घट्छ नि त पकाउँदाखेरि, त्यही भएर हामी चाहिँ अहिले माथि जाने हाम्रो मूल घर काकाहरूकोमा। अब यो चाहिँ यतिलाई चाहिँ राखिराख्ने अनि फेरि जाने टिप्नुलाई। त्यहाँ पनि एकदम मजाले पलाएको छ पातले सिस्नो।
यहाँ चाहिँ दुईटा छ।
कसले भनेको? कसले भनेको? ल अब चाहिँ यसमा अलिकति ल्याउने भएर हामी जान लागेको माथि मूल घरतिर। यस्तो अन्धकार भएछ, हुस्से मजाले उडेर आइरहेको छ, घर घरमा हुस्से आइरहेको छ। आज चाहिँ पानी परेको, तर आज चाहिँ अब हाम्रो डेडीलाई चाहिँ सिस्नो खाउँ लागेको छ। पानी झरीमा चाहिँ अलिक सिस्नो छोक्रालो हुन्छ, हुनु चाहिँ पानीले भिजेको चाहिँ। तरी हुस्से लागिरहेको छ हौ ड्याम्मै, यस्तो हुस्से घर पनि देख्नु छोडिसक्यो अब चाहिँ। सिस्नो चाहिँ यहाँ चाहिँ यस्तो मजाले हरियो भएर पलाएको छ नि, यहाँ म तपाईँहरूलाई देखाउने छु। हेर भेडा कराएको, यहाँ देख्न सक्नुहुनेछ सिस्नो, पातले सिस्नो यस्तो मजाले पलाएको छ। यो चाहिँ पातले सिस्नो हो, मजाले पलाएको छ सिस्नो चाहिँ यहाँसम्म ठ्याप्पै। हेर भेडा कराएको, यता गाईको थली।
एकछिनमा जुक्काले मारेपछि।
हात मात्रै देखाउनु। हुन्छ पनि होला नि त। यति लिएर आएँ मैले चाहिँ माथिबाट सिस्नो। अब आज यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो मम्मीले सिस्नो पकाउनुको लागि यहाँ भाँडामा खरानी लाउँदै हुनुहुन्छ। अनि सिस्नो चाहिँ मम्मीले नै पकाउनुहुन्छ नि त, किनभने एकदम मिठो हुन्छ नि त मम्मीले पकाएको सिस्नो चाहिँ। अनि मलाई चाहिँ खासै खासै त्यस्तो पारा आउँदैन। अनि मैले पकाएको चाहिँ अलिक छोक्रेलो हुन्छ नि त, त्यही भएर म चाहिँ सिस्नो पकाउँदिनँ। फाइनली सिस्नो चाहिँ पाकिसकेको छ अनि यस्तो दामी भएको छ। अनि तपाईँहरू देख्न सक्नुहुनेछ। अनि तपाईँहरू कतिजनालाई सिस्नो मनपर्छ कमेन्ट गर्नु होला है त। अब चाहिँ हामी खाना खानेछौँ। अनि हाम्रो चाहिँ अब खाना सब्जीहरू सबै पाकिसक्यो नि त। अनि आज चाहिँ हाम्रो स्पेसल सिस्नो छ, तपाईँहरू देखिसक्नु भइसकेको छ। अनि हाम्रो गाउँघरको मौसम चाहिँ पुरै उयो भइरहेछ क्या, अनि तपाईँहरूले देखिसक्नु भयो होइन। अनि अब चाहिँ हामी खाना खानेछौँ। अनि मेरो भिडियो चाहिँ तपाईँहरूले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने। अनि आजको मेरो भ्लग चाहिँ यति नै हुनेछ। लामो छोटो जति भए पनि तपाईँहरू सबैजनाले जस्तो जे जस्तो भए पनि माया गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै।